स्वागत छ हजुरलाई, फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। एन्ड फर्स्टमै सरी भन्न चाहन्छु किनकि मैले हिजो भिडियो चाहिँ पोस्ट गर्न पाएन, सकेन। भिडियोहरू त बनाएको थिएँ तर पोस्ट गर्न सकेन किनकि हाम्रो घरमा लाइन बिग्रियो क्या, त्यही भएर चाहिँ मेरोमा एमबी पनि नै फेरि, त्यही भएर भिडियो पोस्ट गर्न सकेन किनकि सबको घरमा चाहिँ लाइन आयो, हाम्रो मात्र त्यहाँ उहाँ पोल छ नि। अहिले म देखाउँछु, दिउँसो गएर त्यहाँ गएर देखाइदिन्छु। एउटा चाहिँ हाम्रो आन्टीको घरको उतै साइडको झन् तारै चुड्डियो, कालो तारै चुड्डिएर भएमा, अनि त्यहीको असर पर्यो होला भन्ने फिल आइरहेको है। हामीले चाहिँ त्यही गेस गरेको, बाँकी सबको घरमा लाइन आएको छ, एकदम सब गाउँभरिको कि यो तल सोचा छ नि त। के भयो? ल ल ल, उसलाई चाहिँ बिरालो चाहियो अरे, टोक्यो भने के गर्नु? गो पकाउन नसक्नेले किन पकाउन खोज्ने? फुफू भयो। आऊ आऊ मिनी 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 आऊ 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 ल ल आऊ आऊ आउँदिन त, आउँदिन, आउनुहोस् भन त, आउनु भन त। अनि मैले अचार बनाएको छु, दाल बनाएको हो, मिक्स दाल, सिमीको दाल हो, मिक्स दाल मतलब सिमीको दाल हो। अनि भात पाकिसक्यो। अब उसलाई र मलाई चाहिँ हिजोको कन्टेन्टमा चाहिँ भनेको थिएँ के भएको थियो हामीलाई भनेर। अब चाहिँ तेल लाएर सेकिदिनुपर्छ। तेल त्यो घरको दिदीबाट, त्यो घरको दिदीबाट एक गिलास पैसा मागेर लिएर आएको हो तोरीको तेल, त्यो वाला तेल सनफ्लावर तेल चाहिँ दिन्छु, तोरीको तेल दिनु भनेर। जबरजस्ती के आउँदिन त त्यो, म के गरौँ त? आऊ ल आऊ ल आऊ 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 यता आऊ यता। उयो कस्तो रिसियो, झनै टोक्यो मलाई, हाँगो गर्छ यहाँ टोक्दै फुगलो छिटो। अब तिमीलाई पनि टोक्छ, ऊ भाग्यो, जाम भागम भागम भागम, छोडिदेऊ त्यसलाई। पकाउन त पकाउनै चाहियो अरे के। म तेल लगाइदिन्छु रुख, तेल मागेर लिएर आएको, हिजो मागेर लिएर आएको, हिजो अलिकति लगाएको, अब फेरि अहिले लगाइदिनु पऱ्यो अलिकति। यही गिलासभरि फेरि त्यहाँ दिदीलाई पैसा फिर्ता गर्नुपर्ने हो। लाइनले मलाई दुःख दियो, पैसा नपाएर रुमके आशा बनाएले।
त्यो हाम्रो त्यो गरेको दिएको अनि तिमी जोडेको त हजार रुपियाँ दिएछन्।
हे भगवान्,
हजार रुपियाँ लाग्छ बिचरा यहाँ त
यिनीहरूले नै जोड्यो त्यति त्यसको कतिचोटि छुट्टिन्छ।
मुखिया भयो हेर, जस्तै बाहिर त नचिने भए पनि लग्छ।
ऊ तिनीहरूको अब तिनीहरूको तार त मान्छे आइस त होला नि,
हजार हजार कतिचोटि गइजान्छ बाहुनले दिन्न रे फेरि।
के हो अरे के यो तार पनि पुग्दैन फेरि।
तन्के आउँदा तार ऊ उहाँ राख्यो होला नि त, उता कोचेर भित्र भयो। यिनीहरूको त घर पनि छैन क्या तार, यहाँ बेरठ्या पनि छैन नि त। ऊ यस्तो चुड्डे तार 1000 रुपियाँ एउटा तार बनाएको 1000 रुपियाँ, हाम्रो लाइन बिग्रेर 1000 रुपियाँ। यस्तो रुने जस्तो भयो मेरो त जिन्दगी। हे भगवान्, पैसा नभएको बेलामा कसैले दिँदा दिन्न मलाई पैसा, 1000 रुपियाँ लग्यो लाइनमा, सबबाट उठाउँछु अब मैले। के यो यहाँ भइमा थियो, अहिले आएर यसरी बेर दिएको, खुनको आँसु निस्किन लाग्यो झन्डै मेरो त। हे भगवान्, पैसा नभएको बेलामा त्यो जिन्दगी तरी कसले रुम के हाँसो भयो, रुन मात्रै सकेन म त एकछिन त। 1000 रुपियाँ 1000 रुपियाँ भने सब कराखाना 1000 रुपियाँ चाहिन्छ अरे, 1000 रुपियाँ दिनुपर्छ भन्दै अब सके 1 रुपियाँ नभए बेला कहाँबाट लिएर चाहिँ 1000 रुपियाँ दिनु लाइन बनाएको त के गर्ने, लाइन त आयो। अन्त घाम लाग्यो यहाँ, कपडा सुकाउँ भनेको त हुँदै हुन्न त कपडा पनि कसैले दिनेवाला होइन मलाई पैसा, के गर्ने जिन्दगीमा। लाइन फेरि मैले आवश्यकता परे आउँछ घरमा पनि सबभन्दा ज्यादा। हे भगवान्, कसले लिएर यहाँ फाल्दैछ? अमिलाको त्यो राखेको थिएँ मैले, कसलाई के भन्नु र, अब लाइन आयो के यो लाइनले मलाई दुःख दियो। तार हाम्रो पनि चुडेर चाहिँ माथि पुगेको रहेछ, हामी चाहिँ तल आएन चुड्या छैन भनिराखेँ। अझ के भन्ने र खै, माइत जानला मान्छे खुसी भएर गदगद छन्, नजाऊ भनेको सुनेनन्, के गर्ने र। अन्त फेरि माइत जाने मान्छेलाई मैले नजाऊ भन्ने नि त्यस्तै हो नि, को जाऊ न के माइत भनेपछि मलाई अहिले माइतबाट बोलाउनु त अहिले उफ्रिँदै जान्छु सबै छोडेर ब्रुक ब्रुक। त्यस्तै त हो, माइत जानु पाएपछि को जाऊ न। हाँस पनि आउँदैन यो बेलामा फेरि रुम भन्ने मान्छेहरू फेरि सपिङ गर्न जान लाग्छन्। किन के सबैको त मजै मजै छ त आज त। बजार घुम्न जानला मान्छे त देखाउनु पर्यो त, के लिइदिनु नि यो साँझ। त्यही त सपिङ गर्न। ऊ चुडेल जस्तो रे आएको त कालो गाजर कपाल अगाडि छोडेर के चुडेल बनेर आएको त।
जाम।
जकेट रे क्या यस्तै खालि किन्ने कि स्वेटर भनेको अहिले चलेको किन्ने कि? पूनम दिदीले लगा जस्तै किन्ने भन्नुभयो क्या हामीले।
चिसो लाग्यो बिहे।
ओहो बेर लाग्दो रहेछ नि माइत।
जाम हिँड्न।
को रहेछ फेरि?
हो कि हो के भन्नु?
के अरे
बेर खुवाउने तपाईँलाई?
त्यस्तो छ? ल ल बधाई छ, राम्रोसँग जानु। दाउरा चिरे बल्ल बल्ल सकिन सके। अब पानी बोक्नु पर्ने छ, हात एक्लै छु पानी बोक्नु पनि कोही छैन मेरो सँग, नै पानी बोक्नु हो। फेरि टोयलेटमा हाल्नु पर्यो, यहाँ भाँडा मिच्ने पानी राख्नु पर्यो, खाने पानी, कति धेरै पानी बोक्नु पर्ने छ आज। जुन दिन मलाई सन्चो हुँदैन झन् त्यही दिन चाहिँ ज्यादा काम गर्नु पर्यो हुन्छ मलाई। यस्तो गाह्रो भयो के भगवान्, उसरी त हिँड्दै गर्नु पर्यो। यस्तो गाह्रो भएको मलाई झन् झन् धेरै काम गर्नु पर्यो। तर म खाना चाहिँ आज त त्यही बासी भात छ, त्यही नै भुटेर खाने सोचिरहेको। पकाउने जाँगर लागेको छैन, पिट्टी केही गर्नै मन लागेन। सुतौँ भने पनि टोयलेट जानु परिरहेको छ, उठिराख्नु पर्छ, हिँडौँ भने पनि टोयलेट जानु परिरह। यस्तो गाह्रो भयो। पानी त मैले नै सकेँ क्या, त्यही भएर चाहिँ मैले बोक्नु पऱ्यो। यहाँ सागहरू हेर न, चल्लाहरूले खाइदिएर। तर यति धेरै त नोक्सानी चाहिँ गर्दैन नै हाम्रो चल्लाले, साग चाहिँ खाँदैन, तर प्याजहरू चाहिँ जति बाँड लगाइदिए पनि खाइहाल्यो खान। ए यिनी चल्ला के अस्ति हाम्रो बाबुले जर्किन पक्रेको थियो, जर्किनले ट्वाक्क हानेर मारिदिएको कि एउटा चल्लालाई फुक्रुक्कै। त्यसको त बिचरा आन्द्रा भुँडी मुटु सबै निस्केको भने स्वाट्टै। म छिटो आएँ कि 4 बजे ह, धारा आइहाल, 5 बजीसम्म सुस्त सुस्त 3-4 खेप बोक्यो भने पनि अलि होला भनेर चाहिँ आएको। धारा पो आएको खै किन, कोही त मान्छे छैन म धारामा आएन कि क्या हो धारा अझै। म छिटो आएँ कि मान्छे कस्तो डुले होला। यहाँ खाना पकाउने भनेको रेडी भए फेरि गाउँ आएको त यहाँ तेरो पछि पछि यिनीहरू लोट्यो यहाँ अरे यो हुने आउँछ अरे के आउँछ, आइज अहिले गाडी लगेर मलाई गएको। त्यसलाई हानेर मारिदिन्छु भन्छ त्यो मान्छे फेरि खतरा खा फेरि के भन्नु र खै। ओके गाइस, अब चाहिँ खाना बनाउनु पर्छ, लाइन आएर उज्यालो छ। के हो के यस्तो दिउँसभरि बल खेलेर पुगे छैन? आजदेखि त खेली त राख्नु भएर को खेल्दा त? डर कस्तो छ हेर, हे भगवान्, बल खेलेर अझ म खेले होइन रे।
ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजनालाई लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.